मेरो नाम ध्रुवराज थापा, साहित्यमा पुरुष हो। मेरो घर काभ्रे जिल्ला पनौती चौखालमा पर्छ र हाल म कपनमा बस्छु। र आज म यहाँहरू समक्ष उपन्यासकार शीतल गिरीज्यूको उपन्यास कैवल्यको विमर्श कार्यक्रममा समीक्षात्मक भन्दा पनि आफ्नो पाठकीय अभिव्यक्ति भन्न चाहन्छु। म पाठकीय अभिव्यक्ति राख्ने अनुमति चाहन्छु। यस विमर्श कार्यक्रमका सभापतिज्यू हरि गौतम सर, प्रमुख अतिथि डाक्टर तुलसी प्रसाद भट्टराई सर, त्यस्तै गरी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव हैन हाम्रो धनप्रसाद सुवेदी सर र उपन्यासकार तुलसी गिरीज्यू, व्यासमा आसीन अन्य समीक्षक मित्रहरू ज्यूहरू र अग्रभागमा मैले देखिरहेको अत्यन्तै आदरणीय सम्माननीय वरिष्ठ साहित्यकारज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। र मैले केही बुँदा टिपोट गरेर ल्याएको छु, म सरसर्ती पढ्छु, त्यस हुनाले यति पढ्ने अनुमति चाहन्छु। सर्वप्रथम त म आदरणीय वरिष्ठ साहित्यकार शीतल गिरीज्यूलाई भर्खरै प्रकाशित अनि आज विमर्श हुँदै गरेको उपन्यास कैवल्यका लागि हार्दिक बधाई दिन चाहन्छु। अनि यस कृति लोकमा फैलिएर अलग पहिचान बनाउन सफल रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी शीतल गिरी दाजुलाई पटक पटक फेरि धन्यवाद दिन चाहन्छु। यो किनभने उपन्यासको बारेमा आफ्ना कुरा राख्ने क्रममा उहाँले मेरो नाम पनि त्यहाँ कतै उल्लेख गर्नुभएको रहेछ, जुन कुरा मलाई थाहा नै थिएन। प्रत्येक दिन जस्तो उहाँसँग बिहानीको शुभकामना साट्ने काम हुन्छ, त्यहाँ पनि उहाँले यो कुरो कतै सुहाउनु भएन। हामी स्रष्टा पदयात्राको क्रममा 7 दिन प्युठान यात्रामा गएका थियौँ, त्यहाँ पनि उहाँले यो कुरो कतै खोल्नु भएको थिएन। जब उहाँले मलाई कैवल्यको बारेमा भाइले केही कुरा बोलिदिनु पर्यो भन्नुभयो, मैले सहमति जनाएपछि जब पुस्तक मेरो हातमा पर्यो र त्यहाँ मैले मेरो नाम देखेँ, त्यसपछि म चकित परेँ र मैले उहाँलाई मनमनै धन्यवाद दिएँ। उहाँ आफ्नो नाम जतिकै उहाँ शीतल हुनुहुन्छ, सबै शालीन हुनुहुन्छ, धेरै नबोल्ने, आवश्यकताभन्दा मात्र बोल्ने, बोलेपछि तर्क प्रमाणका आधारमा बोल्ने व्यक्तिको नाम हो शीतल गिरी। उहाँले पुस्तकको नाम कसरी राख्नुभयो, रोज्नुभयो भन्ने सन्दर्भमा पुस्तकभित्र रहेको मेरो कुरामा यसरी समेट्नु भएको रहेछ। म त्यसलाई जस्ताको तस्तै वाचन गर्न चाहन्छु। मैले रोजेको नामबाट यसअघि नै पुस्तकहरू बजारमा देखा परिसकेका थिए। सकभर नाम नजुधोस् र नामले यसको मर्म पनि बोकोस्, नाम जुराउन यथार्थ मैले सकिनँ अनि आत्मीयजनबाट सहयोग चाहेँ भनेर उहाँले भन्नुभएको छ। चाहनु के थियो, मेरा उत्साह बढाउन धेरैबाट प्राप्त भयो, म धन्य भएँ, उहाँहरू सबैप्रति हृदयदेखि आभार व्यक्त गर्दछु भनेर उहाँले अग्रज दाजु निर्भय व्यास, म ध्रुवराज थापा, राजकुमार केसी, डाक्टर धनप्रसाद सुवेदी, कुमार राज केसीबाट नामावली प्राप्त नामावली, सहयोगी भाइ प्रहलाद सिन्धुलीको छलफल पश्चात उपन्यासको नाम राखियो कैवल्य भनेर भन्नुभएको छ। मेरो नाम पनि यसरी नै आएको रहेछ। कुनै बेला दिएको सानो सुझाव पनि अभिलेखमा समेटिँदो रहेछ भनेर यो प्रमाणित भयो। दाजुप्रति हार्दिक नमन गरेँ। साहित्यकार शीतल गिरी उपन्यासमा मात्र होइन, उहाँको 5वटा निबन्ध सङ्ग्रह, एउटा कविता सङ्ग्रह, साक्य दर्शनदेखि सत्यहाङमा पन्थसम्म डाक्टर भक्त राईसँगको सहलेखन, तपोधन र कैवल्य गरी दुईवटा उपन्यास हालसम्म प्रकाशनमा आइसकेको छ। पूर्वीय दर्शन, खोज र दार्शनिक लेखकका रूपमा चिनिन थाल्नुभएको छ भनेर डाक्टर तुलसी भट्टराईले आफ्नो भूमिकामा पनि लेख्नुभएको छ। अब म कैवल्य उपन्यासतिर आउँछु। कैवल्य त्यो नाम नै आकर्षित छ, हामी सबैलाई यहाँ उच्चारण गर्न पनि गाह्रो गाह्रो भइरहेको छ। कैवल्य के हो, अलि विशेष किसिमको नाम छ। पाठकलाई कैवल्य के रहेछ, कस्तो होला, यसभित्र के के कुराहरूको चर्चा गरिएको होला भन्ने खुल्दुली पाठकहरूलाई पर्ने देख्दछु म। कैवल्य एउटा उपन्यास मात्र नभएर एउटा पूर्वीय दर्शन चिन्तन परम्पराको एउटा महत्त्वपूर्ण ग्रन्थ पनि हो। वास्तवमा पूर्वीय साहित्यमा खासै उपन्यासहरू लेखेको पाइँदैन र लेख्नका लागि त्यति सजिलो पनि छैन। कैवल्य जस्तो उपन्यास कुनै अँधेरो कोठामा बसेर घोत्लिएर कल्पनाको सागरमा छलाङ लगाएर लेख्न सकिँदैन। कैवल्य त्यस्तो उपन्यास होइन जो कल्पनाले भरिपूर्ण होस्। कैवल्य त ऐतिहासिक तथ्यको अध्ययन, नेपालको इतिहास, बुद्धको जीवनी, लोककथन, लेखकले स्थलगत भ्रमणका समयमा भेटेका खोजेका तथ्यपरक सामग्रीहरूको पाक मिलाएर बनाएको एउटा खुराक हो। ऐतिहासिक पात्र, तथ्य, घटना, स्थानको बडो सावधानीपूर्वक करिब 2 दशक अघिको तयारीको प्रतिफल हो कैवल्य। त्यसैले कैवल्य शीतल गिरीको सपना हो। उहाँको त्यो सपना आज पुरा भएको छ। हामी पाठकले यस्तो ओजपूर्ण कृति पढ्ने सौभाग्य पाएका छौँ। तर सुरुमा यो उपन्यास 2-4 पेज पढेपछि म पनि रन्थनिएको थिएँ।
यसमा प्रयुक्त शब्द, वाक्य, पात्र, घटनाले मेरो मानसपटलमा सिलसिला बनाई भिजुअलाइजेसन गराउन सकेको थिएन। फेरि पढेँ, केही छवि बन्यो, पछि बिस्तारै बुझिँदै गयो, उत्सुकता जाग्दै गयो। एकपछि अर्को घटना के होला भन्ने उत्सुकता जगाउँदै पढौँ पढौँ लाग्दै गयो र छोड्नै मन लागेन। मेरो विचारमा शीतल दाई उच्च कोटिको लेखकमा पर्नुहुन्छ। उहाँको शब्दचयन, वाक्य गठन, बिम्ब र प्रतीकको प्रयोग पनि उच्च स्तरको रहेको छ। त्यसैले सामान्य पाठकलाई सुरु सुरुमा बुझाइमा केही कठिन पर्न सक्ला, तर पढ्दै जाँदा दृश्यहरू आफै खुल्दै जानेछन्। यो मेरो अनुभव हो। शीतल दाईको पहिलो उपन्यास बढी क्लिष्ट भएको हुनाले गुनासो आएर होला उहाँले आत्मस्वीकार गर्दै आफ्नो उपन्यास कैवल्यको बारेमा यस्तो लेख्नु भएको छ। तथागतको जन्मदेखि मृत्युसम्मको यो उपन्यास हो। तथागतको धर्म र नेपालमा पाइएका लोककथनलाई शब्दमा उनिएको छ। यस उपन्यासमा मेरो अघिल्लो उपन्यास तपोधन जस्तो क्लिष्ट नहोस् भनी एकाएक एक एक वाक्य शब्द जागरुक भई आफूले सक्दो केलाएको छु भन्नुभएको छ। हुन त मलाई मात्र होइन रहेछ, भूमिकाकार डाक्टर तुलसी भट्टराईलाई पनि कैवल्य उपन्यासको पाण्डुलिपि लिएर अन्थन्याएको रहेछ। भट्टराईले आफ्नो भूमिकामा भन्नुहुन्छ, कैवल्य नामक कृतिलाई पहिले सरस्वती पढाइले त्यति खुलाउन सकिएन, दुई तीन पटक पढेपछि बल्ल केही बुझ्ने प्रयत्न गरेँ भनेर उहाँले पनि भन्नुभएको छ। अवश्य पनि माया प्रीतिका र बिछोडका पीडाका उपन्यास मात्र पढ्ने बानी परेकाहरूलाई यो उपन्यास केही खल्लो लाग्न सक्छ, तर समय कालखण्डमा यस उपन्यासमा पनि ऐतिहासिक कालमा पनि माया, प्रेम र बिछोड कस्तो हुन्छ भनेर ठाउँ ठाउँमा प्रसङ्गहरू पर्याप्त मात्रामा छन्। प्रेम र अहिंसा संसार जित्ने महत्त्वपूर्ण शक्तिशाली हतियार हो भन्ने कुरा उपन्यासले हामीलाई सिकाउँछ। जीवन र जगतलाई नजिकबाट बुझ्न सक्ने क्षमता बढाउँछ। इतिहासको बारेमा केही नबुझेको मानिस पनि कैवल्य उपन्यास पढिसकेपछि इतिहासको बारेमा तर्क गर्न सक्षम हुन्छ, किनभने त्यहाँ यस्ता धेरै किसिमका ऐतिहासिक घटनाक्रमहरू उहाँले राख्नुभएको छ। आस्तिक मानिने आस्तिक मानिसले पनि बुद्धको शान्ति मार्ग पहिलाउन सक्छ। त्यसैले यो उपन्यास स्रोत उपन्यास हो। बुद्ध र नेपालको इतिहासमा चाख राख्ने जो कोहीलाई यो महत्त्वपूर्ण स्रोत बन्न सक्छ। यस उपन्यासमा उपन्यासकारले करिब 1 लाख शब्द भनेर यहाँ भूमिकामा लेखिएको थियो। अहिले शीतल दाईले भन्नुभयो यहाँ चाहिँ 92,000 शब्द परेर छ। 92,000 शब्द परेर झन्डै 359 पृष्ठमा यसलाई आफ्नो उपन्यासलाई समेट्नु भएको छ। अझ प्रकाशकीय भूमिका, लेखकको भनाइ 24 पृष्ठ र कभर पेज 4 गरेर 388 पृष्ठको यो पुस्तक बनेको छ। हुन त बुद्धसँग सम्बन्धित हजारौँ पुस्तकहरू प्रकाशनमा आएका छन्। बुद्धका मूलवाणी नै 15,000 पृष्ठमा तयार पारिएको छ। त्यसैले यस उपन्यासमा सिँगै बुद्ध हटाउन सकिने कुरा पनि भएन। बुद्ध र बुद्धको बोधि ज्ञान सागरलाई रोचक र सरल ढङ्गले यो आख्यान उपन्यासमा अटाउने प्रयास भएको देखिन्छ। उपन्यासको अर्थ उप प्लस नि प्लस अ प्लस अबाट उपन्यासको व्युत्पत्ति भई यसको अर्थ नजिक राख्नु भन्ने हुन आउँछ। त्यसैले यस उपन्यासले स्रष्टा, कृति र पाठकको बिचमा नजिकको सम्बन्ध स्थापित गर्नेछ भन्ने मैले विश्वास राखेको छु। यस उपन्यासले सामाजिक सम्बन्धहरू, दर्शन, अनुभव, मानिसको जीवनको विवरण प्रदान गरेको छ। उपन्यासका तत्त्वहरू जस्तै कथावस्तु, पात्र, चरित्र चित्रण, परिवेश, भाषाशैली, दृष्टिबिन्दु, शीर्षक, बिम्ब, प्रतीक र उद्देश्य समेत मेरो दृष्टिमा उपन्यास सबल छ। कैवल्य उपन्यासमा झड्का हान्नुका अतिरिक्त सामर्थ्य र औकात बोकेको कृति भएको कुरा प्रहलाद सिन्धुलीले आफ्नो भनाइमा राख्नुभएको छ। उहाँले अगाडि भन्नुभएको छ, मेरो मात्र होइन, अहिलेको समयलाई नै झन्झन बनाउँदै पुस्तक पाठकमा छिर्नेछ, निर्धक्क भन्नेछ, लु हेर यो तिमीहरूले चाहे जस्तो गहिलो किताब आयो, त्यसपछि हामी पनि धक फुकाएरै भनौँला भनेकै थियौँ त शीतल गिरी चान्चुने स्रष्टा होइन अनि नपत्याएर सुख भनेर उहाँले भन्नुभएको छ। यस आख्यानलाई कैवल्य उपन्यास कैवल्यमा आख्यान उपन्यास कैवल्यमा बुद्धलाई केन्द्रित गरिए तापनि बुद्धको नीति र उपदेश मात्र यसमा छैनन्। यसभित्र पढ्दै जाँदा विविध रूप रङका पात्रहरू, घटनाहरूको यथार्थ ढङ्गबाट वर्णन गरिएको छ। यस उपन्यासमा उल्लेख भएका केही महत्त्वपूर्ण विषयवस्तुहरू म यहाँ संक्षेपमा राख्न चाहन्छु। यस उपन्यासमा बच्ची गणपतिका छोरा चन्द्र और्वभूमिका सदस्य मानकान्त जीवन जगतको मोह त्यागेर किराँत राज्यमा प्रवेश गरेको प्रसङ्ग छ। स्वादीले चन्द्रलाई गरेको निस्वार्थ प्रेम प्रसङ्ग, तर चन्द्रले उनको प्रेमको आसक्तिबाट आफूलाई बचाइराखेको कुराहरू छ। उता चन्द्रका साथी मानकान्त भने निमानमा प्रेममा चुर्लुम्म डुबेको घटना छ। चन्द्र धर्मयात्रामा निस्किएको तर मानकान्त भने किराँती भाषा र संस्कृति सिकेर त्यतै बसेका कुराहरू छन्। चन्द्र कुन्छाल पुगेर बिरामी परेको र वैद्यले नजिकको वनबाट जडीबुटी ल्याएर ओखती गरेका कुराहरू छन्। चन्द्र कुनै नयाँ नौलो ठाउँमा 3 दिनभन्दा बढी बस्ने नगरेको र पछि रामग्राममा भिक्षु धर्मकृति विहार फेला पारेपछि बौद्ध धर्मको शरणमा गएको र पछि देवनाग भिक्षुको नामले चर्चामा रहेको कुरा पनि यहाँ लेखिएको छ। त्यसै गरी सम्राट अशोकले पाटलिपुत्रको मा अगमको कुवा बनाएको, तर उनी पछि तथागतको शरणमा गएपछि आफ्ना विरोधीलाई यातना दिन बनाएको अगमको कुवा पनि उनले भत्काइदिएको, ध्वस्त बनाउन लगाएको कुराहरू छ। विश्वमा शान्तिको सन्देश फैलाउन सम्राट अशोकले 1.25 लाख सैती निर्माण गर्ने घोषणा गरेको कुराहरू पनि यहाँ छ। अनि अशोक जुन हामी भारतका सम्राट अशोक भनेर भन्छौँ, उहाँले यहाँ नेपाल आउँदाखेरि 10,000 सैन्य फौज, सुन चाँदी, असर्फी, गहना र रत्नले भरेका सन्दुकहरू लिएर आएको, कारिगरहरू लिएर आएको, सुसारेहरू लिएर आएको र उनले आफ्नी छोरी 20-22 वर्षकी छोरी चारुमतीलाई पनि लिएर आएको र उनले आउँदाखेरि 3 महिनासम्मको लागि आफ्नो त्यो फौजलाई पुग्ने खाना पानी, रासद पानी पनि लिएर आएको भन्ने कुराहरू छ। कुनै एक प्रसङ्गमा उपन्यासकारले यो रोचक छ, उहाँ उपन्यासकारले के गर्नुभएको छ भन्दा छोरा कसरी जन्माउन सकिन्छ भनेर छोरा जन्माउने विधि पनि त्यहाँ उपन्यासमा बताइदिनु भएको छ र यो गूढ रहस्यलाई मूल मन्त्रको रूपमा छर्लङ्ग उहाँले पारिदिनु भएको छ। त्यसमा पनि असल छोरा चाहिँ कसरी जन्माउने र कति बेला चाहिँ असल छोरा जन्माउन सकिन्छ र कति बेला असल छोरी जन्माउन सकिन्छ भन्ने कुरा जुन शास्त्रमा वर्णित छ त्यो कुरा उहाँले यहाँ राखिदिनु भएको छ। त्यसको लागि पाठकले यो उपन्यास आफैले पढ्नुपर्ने हुन्छ। कपिलवस्तु गणराज्यमा सर्वप्रथम सर्वसम्मत गणपति अर्थात् शुद्धोदनकी पत्नी मायादेवीले गर्भको उत्तरार्धमा माइत जाने मन गरेको कुरा र सोही क्रममा देवदह र कपिलवस्तुको बीचमा रहेको सुन्दर जङ्गलमा सिद्धार्थलाई जन्म दिएको व्याख्या र गौतम बुद्धले त्यो व्याख्या छ। तर हामीले सुन्दै आएको गौतम बुद्ध जन्मिने बित्तिकै 8 पाइला हिँडेको भन्ने जुन किंवदन्ती थियो त्यो कुरामा चाहिँ यहाँ उपन्यासकार मौन रहेको मैले पाएँ। कुल पुरोहितले शुद्धोधनलाई यो पुरुष अद्भुत प्रख्यात बन्नेछ, तर त्यस समयमा म मात्दिनँ, यही सोचेर मेरो आँखा आँसुले भरिएका छन्, यो मेरो दुर्भाग्य हो, तर तपाईँ भने सौभाग्यशाली हुनुहुन्छ भनेको प्रसङ्ग यहाँ राखिएको छ। र शिशुको नामाकरण गर्ने बेलामा जो सिद्धार्थ थिए, जुन पछि बुद्ध बने, उनको नामाकरण गर्ने बेलामा 8जना ब्राह्मणहरूमध्ये 7जनाले गणपति यो महापुरुष गृहस्थ धर्म पालन गरेर चक्रवर्ती राजा बन्नेछ भनेर भनेका थिए भने अर्को कम उमेरका आठौँ एक ब्राह्मण कौडिन्यले चाहिँ यो पुरुषले राजप्रसादको शोभामा वृद्धि गर्दैन, बरु प्रव्रज्या आफ्नो देश छोडेर अर्को स्थानमा गएर नाम कमाउँछ भनेर भनेका थिए। देवदत्त र सिद्धार्थको बीचमा हाँसको विषयलाई लिएर भएको विवाद बडो चाखलाग्दो र रोचक ढङ्गले प्रस्तुत गरिएको छ। सिद्धार्थको विवाह देवदहका राजकुमारी यशोधरासँग भएको कुरा प्रसङ्ग चलेको छ। तर राजा दण्डपानीले आफ्नो हुनेवाला ज्वाइँ राजनीतिमा सक्रिय होस् भन्ने चाहन्थे, तर सिद्धार्थमा त्यो लक्षण थिएन। उता शुद्धोधन भने दण्डपानीसँग सम्बन्ध बढाएर कपिलवस्तुमा आफ्नो राजनीतिक वर्चस्व कायम राख्न चाहन्थे, तर छोराको व्यवहार देखेर छोरी नदिने हुन् कि भनेर उनी चिन्तामा थिए। शुद्धोधनले छोराको क्षमता प्रमाणित गर्न शौर्य प्रतियोगिताको आयोजना गरेका थिए र सिद्धार्थले बाबुको चाहना बुझेर बाबुलाई खुसी पार्न प्रतियोगितामा भाग लिएको। यसै क्रममा सिद्धार्थले चलाएको तीरले कुनै प्राणी बोट बिरुवा को कुनै पनि असर नगरेको र रुखमा राखिएको सुक्खा काठमा चाहिँ उनले आफ्नो निशाना दागेको कुरा छ। पराक्रमी योद्धामा कुशल घोडसवारीको पनि कला हुनुपर्ने भएको हुनाले सिद्धार्थले जङ्गलमा रहेको जङ्गली क्रोधी घोडालाई ल्याएर माया ममता दिएर थपथपाएर शान्त बनाएर आफ्नो बसमा लिएका कुराहरू छन्। त्यसैले माया प्रेमले संसार जित्न सकिन्छ भन्ने कुराहरू यहाँ यो बुझिन्छ। र 16 वर्षको उमेरमा यशोधरासँग उनको बुद्धको विवाह भएको र पुत्र राहुलको जन्मपछि सिद्धार्थ राजपाटतिर लागेन। त्यसपछि बुद्ध चाहिँ विरक्त भएर बसेको बेलामा उनले चाहिँ यो कपिलवस्तुको वरिपरि घुम्ने इच्छा गरेको हुनाले राजाले त्यो व्यवस्था गरिदिए। तर त्यो व्यवस्था गर्दाखेरि के भयो त भन्दाखेरि उनले त्यहाँ रोगी देखे, बिरामी देखे, वृद्धहरू देखे, अनि मृत शव देखे। ती सबै कुराबाट उनमा वैराग्यता प्राप्त भएको छ। त्यसपछि उनी चाहिँ आफ्नो आश्रम छोडेर चाहिँ परिव्राजक बन्ने निर्णय गरे। उनले परिव्राजक भनेको घर छोडेर जाने र त्यो केही सिप लागेर उनले नमानेपछि परिवारको सल्लाहपछि भारद्वाज ऋषिबाट परिव्राजक संस्कार पुरा गरेर 29 वर्षको उमेरमा छन्दक घोडा लिएर बुद्ध चाहिँ बुद्ध भनौँ अब सिद्धार्थ आफ्नो घर, आफ्नो दरबारबाट निस्के। त्यसपछि उनी मगध देशको जङ्गलमा कुटी बनाएर साधना गरेर बसे। त्यहाँ उनका कौडिन्य, बम्प, भद्दिए, भद्दा, महानाम र अजस असाजी गरी 5जना शिष्यहरूले साथ दिएको कुरा छ।
पछि रामपुत्रको आश्रममा गएर 6 वर्ष कठोर तपस्या गरे र केही नखाइकन बसे र घाँसपात जडीबुटी जे जे पाइन्छ त्यो खाएर काँचै खाए। तर त्यसले गर्दा शरीर जीर्ण भएर हाडछाला सुकेर कङ्गाल जस्तो बनेपछि बुद्धमा फेरि पछि चेतना आयो, बुद्धमा होइन सिद्धार्थमा चेतना आयो, बुद्ध बनिसकेका थिएनन् र चेतना आयो कि यो खाली पेटले केही हुँदैन भन्ने र सफलता नदिने कुरा बोध भयो उनलाई। त्यसपछि उनले खानेकुरा खान थाले। अनि त्यति नै बेला उनमा पूर्वजन्मको स्मरण भयो। एक दिन मध्यरातमा अचानक एउटा महाज्योति उनमा प्रवेश गर्यो र अविद्या र तम नष्ट भएर दिव्य आलोक प्राप्त भएपछि उनी बुद्धको नामले कहलिए भनेको छ। र त्यति बेला अन्य धर्मका मान्छेहरूले आफ्नो धर्म लादेर आफ्ना कुराहरू उनीहरूकै भाषामा लाद्न चाहन्थे, तर बुद्धले चाहिँ प्रचलित बहुजनले बुझ्ने भाषा प्रयोग गरेर उनले आफ्ना सन्देशहरू दिए। र अन्तमा बुद्ध आफ्नै जन्मभूमि कपिलवस्तु फर्केर परिवारजनसँगै भिक्षाटन गरेपछि फेरि पुनः कुशीनगर फर्किएर वैशाख पूर्णिमाको दिन समाधि लिएको कुरा छ। र हामीले यसमा मुख्य बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि बुद्धको जुन पञ्चशीलताको कुरा छ र बुद्धले दिएका चार आर्य सत्यहरूका कुराहरू छन्, ती कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा बुझ्यौँ यो उपन्यास पढेर र यसलाई लागू गर्न सक्यौँ भने हामी चाहिँ हाम्रो जीवन पनि धन्य हुनसक्छ, धन्य सफल हुनसक्छ भन्दै म बुद्धका पञ्चशीलताको कुरा गर्न चाहन्छु। पञ्चशीलतामा 5वटा शीलहरू हिंसा नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु, व्यभिचार नगर्नु, मद्यपान नगर्नु भन्ने कुरा छ। र बुद्धले दिएका चार आर्य सत्यहरू चाहिँ संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको नाश सम्भव छ र दुःखको नाशको उपाय छ भनेर उनले 8वटा उपायहरू सम्यक दृष्टिहरू 8वटा सम्यक चाहिँ उनले सुझाव दिएका छन्। जस्तै 8वटा सम्यकहरूमा चाहिँ सम्यक दृष्टि भनेको सबैको अस्तित्व स्वीकार गर्ने, सम्यक सङ्कल्प परोपकारको भावना राख्ने, सम्यक वचन झुटो नबोल्ने र सम्यक कर्म हिंसाजन्य कर्म नगर्ने, सम्यक जीविका मन वचन र कर्मले असल कर्म गर्ने, सम्यक प्रयत्न आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने र सम्यक स्मृति भनेको म र मेरो भावनाबाट माथि उठ्ने र सम्यक समाधि चित्तको एकाग्रता गर्ने। यी कुराहरू हामीले हाम्रो जीवनमा पनि अनुसरण गर्दै गयौँ भनेदेखि हामी पनि अवश्य पनि बुद्धको मार्गमा जान सक्छौँ भन्दै अन्तमा यो पठनीय कृति हामी सबैको घर घरमा हुनु जरुरी छ र यो कैवल्यको भण्डारबाट आफूलाई काम लाग्ने रत्नहरू खोजी खोजी लिनु जरुरी छ भन्दै पुनः यो कृतिले कृति राख्न सकोस् शुभकामना। मलाई आफ्ना आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा शीतल गिरी दाजु र आयोजक परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।